नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासमा हामीले इङ्ग्लिसको धेरै इम्पोर्टेन्ट स्ट्रक्चर सिक्दैछौँ। What if. What इफको नेपाली अर्थ हुन्छ यसो भएको भए, उसो भएको भए, यस्तो नभएको भए वा यसो भयो भने, उसो भयो भने, यदि यस्तो भएन भने भनेर हामीले पास्टमा अथवा फ्युचरको सम्भावना, डर, चिन्ता वा कुनै रिजल्ट सोच्दा हामीले वाट इफको प्रयोग गरिन्छ। आजको क्लासमा हामीले वाट इफको सही प्रयोग कसरी गर्ने भनेर हामीले सिक्नेछौँ। यो भिडियो तपाईको लागि एकदमै युजफुल रहनेछ साथीहरू, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। अब हामी सुरु गरौँ आजको क्लास। Let's begin. साथीहरू, तपाईहरूलाई फेरि पनि स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले वाट इफको सही प्रयोग कसरी गर्ने भनेर वाक्य मार्फत राम्रोसँग बुझ्नेछौँ। भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र तपाईले पनि मसँगै बोल्नुहोला। पहिलो वाक्य रहेको छ, के हुन्छ यदि बस ढिलो भयो भने? मानौ तपाई कतै जाँदै हुनुहुन्छ, साथीसँग तपाईले सोध्नुहुन्छ के हुन्छ यदि बस ढिलो भयो भने, अथवा हामीले के गर्ने होला, बस यदि टाइममा आइपुगेन भने हामीले के गरी जाने होला भनेर तपाईले गुनासो गर्दै साथीसँग सोध्नुहुन्छ के हुन्छ यदि बस ढिलो भयो भने। भन्नुपर्दा अङ्ग्रेजीमा what if the bus is late. What if प्रयोग गरेर हामीले वाक्य बनाएका छौँ, ध्यान दिनुहोला। What if the bus is late. What if the bus is late. तपाईले आफ्नो साथीसँग गुनासो गर्नुभयो बस ढिलो भयो भने के हुन्छ भनेर। साथीले तपाईसँग फेरि भन्नुहुन्छ बस ढिलो भएर के भयो त, हामी हिँडेर जान्छौँ। हामी हिँडेर जान्छौँ अथवा हिँडेर जानेछौँ भन्नको लागि अङ्ग्रेजीमा we will go on foot. यसरी हामीले हिँडेर जानुलाई अन फुट भनिन्छ। यदि बसमा जानु भन्नु पर्यो भने बाई बस भनिन्छ। यहाँ छ we will go on foot. यदि हामी बसमा जान्छौँ भन्नु पर्यो भने we will go by bus. हिँडेर जान्छौँ भनेको छ, त्यसैले अन फुट। बसमा जानुलाई बाई बस, हिँडेर जानुलाई अन फुट। हामी हिँडेर जान्छौँ, we will go on foot. यदि बसमा हो भने we will go by bus. बुझ्नुभयो त साथीहरू? के हुन्छ यदि हामीले यो सकेनौँ भने? के हुन्छ यदि हामीले यो सकेनौँ भने भन्नुपर्दा what if we don't finish it. What if we don't finish it. के हुन्छ यदि हामीले यो सकेनौँ भने? What if we don't finish it. मानिलिउँ तपाईले कुनै काम गरिराख्नु भएको छ र साथीसँग तपाईले सोध्नुहुन्छ के हुन्छ यदि हामीले यो काम सकेनौँ भने। साथीले भन्नुहुन्छ के हुनु नि, हामीले जागिर गुमाउनेछौँ। यदि हामीले यो काम सकेनौँ भने भोलिदेखि हामीलाई काममा राख्दैनन्, हामीले जागिर गुमाउनेछौँ भन्न खोजेको, त्यसैले हामीले जागिर गुमाउँछौँ भन्नुपर्दा we will lose our job. We will lose our job. हामीले जागिर गुमाउँछौँ। वी भनेको हामी, विल भनेको फ्युचरको कुरा गर्दाखेरि हामीले विलको प्रयोग गर्छौँ। लुज भनेको गुमाउनु, आवर भनेको हाम्रो, जब भनेको काम अथवा जागिर। के हुन्छ यदि हामी घाइते भयौँ भने? के हुन्छ यदि हामी घाइते भयौँ भने भन्नको लागि अङ्ग्रेजीमा what if we got hurt. What if we got hurt. के हुन्छ यदि हामी घाइते भयौँ भने? What if we got hurt. You're watching Nepali English Ghar YouTube channel. Let's continue. भाग्यवश ऊ ठिक थियो। भाग्यवश ऊ ठिक थियो। उसलाई केही पनि भएको थिएन। भाग्यवश ऊ ठिक थियो अथवा भगवानको कृपाले ऊ ठिक थियो भन्नुपर्दा अङ्ग्रेजीमा thankfully he was fine. Thankfully he was fine. भाग्यवश ऊ ठिक थियो। थ्याङ्कफुल्ली भनेको भाग्यवश अथवा भगवानको कृपाले, ही भनेको ऊ, वाज भनेको थियो, फाइन भनेको ठिक। Thankfully he was fine. के हुन्छ यदि उनले थाहा पाइन् भने? उनी भनेको को हो? एकजना महिला। कुनै कुरा उनले थाहा नपाउनु पर्ने कुरा रहेछ, त्यसैले के हुन्छ यदि उनले थाहा पाइन् भने भन्नुपर्दा what if she finds out? What if she finds out? के हुन्छ यदि उनले थाहा पाइन् भने? What if she finds out? मलाई पक्का छ उसले थाहा पाउने छैन। मलाई पक्का छ उसले थाहा पाउने छैन अथवा उनले थाहा पाउने छैनन् भन्नुपर्दा I am sure she won't find out. I am sure भनेको म पक्का छु, सी भनेको उनी, वन्ट भनेको छैनिन्, फाइन्ड आउट भनेको पत्ता लगाउन अथवा थाहा पाउन। I am sure she won't find out. I am sure she won't find out. मलाई पक्का छ उनले थाहा पाउने छैनन्। I am sure she won't find out. के हुन्छ यदि हामी निकालियौँ भने? मानौ तपाईँले कतै जागिर गर्नुहुन्छ र तपाईँले केही गल्ती गरेको महसुस गर्दै तपाईँले आफ्नो साथीसँग सोध्नुहुन्छ, के हुन्छ यदि हामी निकालियौँ भने अथवा के हुन्छ यदि हामीलाई जागिरबाट निकालियो भने भन्नुपर्दा what if we get fired. Get fired भनेको जागिरबाट निकाल्नु। जागिरमा राख्नुलाई हायर भनिन्छ, निकाल्नुलाई fired. What if we get fired? के हुन्छ यदि हामी निकालियौँ भने? What if we get fired? तपाईँको साथीले ढुक्क भएर यस्तो भन्नुहुन्छ, हामीले नयाँ जागिर खोज्नुपर्छ। हामीले नयाँ जागिर खोज्नुपर्छ भन्नुपर्दा we will have to find a new job. We will have to find a new job. We will have to find a new job. हामीले नयाँ जागिर खोज्नुपर्छ। We will have to find भनेको हामीले खोज्नुपर्छ, न्यू जब भनेको नयाँ जागिर। हामीले नयाँ जागिर खोज्नुपर्छ। We will have to find a new job. के हुन्छ यदि म फेल भएँ भने? के हुन्छ यदि म फेल भएँ भने अथवा के हुन्छ यदि म असफल भएँ भने भन्नुपर्दा what if I fail. What if I fail. साथीहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढ्नेछौँ। तपाईहरूको एउटा लाइकले मेरो लागि प्रेरणाको काम गर्नेछ। फेल भएर के भयो त? तिमी फेरि प्रयास गर्न सक्छौ। तिमी फेरि प्रयास गर्न सक्छौ अथवा तिमीले फेरि कोसिस गर्न सक्छौ भन्नुपर्दा you can try again. You can try again. You can भनेको तिमीले सक्छौ, ट्राई भनेको प्रयास, अगेन भनेको फेरि। You can try again. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. के हुन्छ यदि यो काम गरेन भने? के हुन्छ यदि यो काम गरेन भने अथवा यसले काम गरेन भने भन्नुपर्दा what if it doesn't work. What if it doesn't work. के हुन्छ यदि यसले काम गरेन भने? What if it doesn't work. काम गरेन भने के हुनु र हामी ठुलो समस्यामा पर्छौँ अथवा हामी धेरै समस्यामा पर्छौँ भन्नुपर्दा we will be in a lot of trouble. We will be in a lot of trouble. हामी धेरै समस्यामा पर्छौँ। We will be भनेको हामी पर्छौँ, in a lot of trouble भनेको ठुलो समस्यामा, ट्रबल भनेको समस्या। We will be in a lot of trouble. A lot of भनेको धेरै ठुलो, ट्रबल भनेको समस्या। के हुन्छ यदि हामी छुट्यौँ भने? के हुन्छ यदि हामी छुट्यौँ भने अथवा के हुन्छ यदि हामी बिछोड भयौँ भने भन्नुपर्दा what if we break up? What if we break up? के हुन्छ यदि हामी छुट्यौँ भने? What if we break up? You're watching Nepali English Ghar YouTube channel. Let's continue. चिन्ता नगर, यस्तो हुँदैन। चिन्ता नगर, यस्तो हुँदैन भन्नुपर्दा don't worry, it won't happen. Don't worry, it won't happen. चिन्ता नगर, यस्तो हुँदैन। Don't worry, it won't happen. के हुन्छ यदि हामी समयमै पुगेनौँ भने? अथवा ठाउँ तोकेर तपाईँले के हुन्छ यदि हामी समयमै त्यहाँ पुगेनौँ भने भन्नुपर्दा what if we don't get there on time? What if we don't get there on time? के हुन्छ यदि हामी समयमै पुगेनौँ भने? अथवा के हुन्छ यदि हामी त्यहाँ समयमै पुगेनौँ भने? What if we don't get there on time? त्यो बारेमा सोच्दै नसोच। त्यो बारेमा सोच्दै नसोच भन्नुपर्दा don't even think about it. Don't even think about it. त्यो बारेमा सोच्दै नसोच। Don't even think about it. के हुन्छ यदि हाम्रो बस ढिला भयो भने? के हुन्छ यदि हाम्रो बस ढिला भयो भने भन्नुपर्दा what if our bus is delayed? What if our bus is delayed? Delayed भनेको ढिलो हुनु। What if our bus is delayed? के हुन्छ यदि हाम्रो बस ढिला भयो भने? What if our bus is delayed? बस ढिला भयो भने अरू त के हुनु र, हामी ढिला हुन्छौँ। हामी ढिला हुन्छौँ भन्नुपर्दा we will be late. We will be late. हामी ढिला हुन्छौँ। We will be late. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के हुन्छ यदि म छुटाएँ भने? के हुन्छ यदि म छुटाएँ भने भन्नुपर्दा what if I miss? What if I miss? के हुन्छ यदि म छुटाएँ भने? What if I miss? तिमीले छुटाउने कुनै सम्भावना छैन। तिमीले छुटाउने कुनै सम्भावना छैन अथवा तिमीले हराउने कुनै सम्भावना छैन भन्नुपर्दा there is no way you will miss. There is no way you will miss. There is no way you will miss. तिमीले छुटाउने कुनै सम्भावना छैन। के हुन्थ्यो यदि मैले उसँग कुरा गरेको भए? अथवा के हुन्थ्यो यदि मैले उसँग बोलेको भए भन्नुपर्दा what if I had talked to him? What if I had talked to him? के हुन्थ्यो यदि मैले उसँग कुरा गरेको भए? What if I had talked to him? What if I had talked to him? कुरा गरेको भए के हुनु नि, उसले सुन्थ्यो। उसले सुन्थ्यो भन्नुपर्दा he would have listened. He would have listened. उसले सुन्थ्यो। He would have listened. के हुन्छ यदि लामखुट्टेले हामीलाई टोक्यो भने? के हुन्छ यदि लामखुट्टेले हामीलाई टोक्यो भने भन्नुपर्दा what if mosquitoes bite us? What if mosquitoes bite us?
मस्किटोस भनेको मच्छरहरू, बाइट भनेको टोक्नु, अस भनेको हामीलाई। के हुन्छ यदि लामखुट्टेले हामीलाई टोक्यो भने? What if mosquitoes bite us? यहाँ लामखुट्टे छैनन्। यहाँ लामखुट्टे छैनन् अथवा यहाँ मच्छरहरू छैनन् भन्नुपर्दा there are no mosquitoes here. There are no mosquitoes here. यहाँ लामखुट्टे छैनन्। यहाँ मच्छर छैनन्। There are no mosquitoes here. के हुन्छ यदि उसले हामीलाई सुन्यो भने? के हुन्छ यदि उसले हामीलाई सुन्यो भने भन्नुपर्दा what if he hears us? What if he hears us? के हुन्छ यदि उसले हामीलाई सुन्यो भने? What if he hears us? Hears भनेको सुन्नु, अस भनेको हामीलाई। What if he hears us? ऊ धेरै टाढा छ। उसले हामीलाई सुन्न सक्दैन। ऊ धेरै टाढा छ भन्नुपर्दा he is too far. He is too far. Too far भनेको धेरै टाढा। ऊ धेरै टाढा छ। He is too far. के हुन्थ्यो यदि उनीहरूले सहयोग नगरेको भए? के हुन्थ्यो यदि उनीहरूले सहयोग नगरेको भए? यहाँनिर पास्टको कुरा आएको छ, ध्यान दिनुहोला। के हुन्थ्यो यदि उनीहरूले सहयोग नगरेको भए अथवा मद्दत नगरेको भए भन्नुपर्दा what if they didn't help? Did नटको छोटो form didn't. What if they didn't help? What if they didn't help? के हुन्थ्यो यदि उनीहरूले सहयोग नगरेको भए? What if they didn't help? सहयोग नगरेको भए के हुनु नि, हामीले हार्थ्यौँ। हामी हार्थ्यौँ भन्नुपर्दा we would have lost. We would have lost. हामी हार्थ्यौँ। हामीले हार्थ्यौँ। We would have lost. अब हामीले हेरौँ फेरि प्रेजेन्ट टेन्समा। अघि हामीले हेऱ्यौँ पास्ट टेन्समा उनीहरूले मद्दत नगरेको भए भनेर। अहिले हामीले हेर्दैछौँ प्रेजेन्ट टेन्समा के हुन्छ यदि उनीहरूले सहयोग गरेनन् भने अथवा मद्दत गरेनन् भने भन्नुपर्दा what if they don't help? What if they don't help? Don't भनेको नगर्नु, डिडन्ट भनेको नगरेको। What if they don't help? के हुन्छ यदि उनीहरूले सहयोग गरेनन् भने? What if they don't help? उनीहरूले मद्दत गरेनन् भने के हुनु नि, हामीले जित्ने छैनौँ। हामीले जित्ने छैनौँ अथवा हामीले हार्नेछौँ भन्नुपर्दा we will not win. We will not win. हामीले जित्ने छैनौँ। We will not win. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। I hope यो भिडियो तपाईहरूलाई मन पर्नेछ र युजफुल रहनेछ भन्ने मैले विश्वास गरेको छु। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरूले सुरुदेखि नै अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा रहेको दैनिक एउटा भिडियो हेर्नुहोस्, तपाईहरूको अङ्ग्रेजी बोल्ने सपना छिट्टै पुरा हुनेछ। यदि तपाईहरूले केही कुरा बुझ्नु भएन र मसँग सल्लाह सुझाव लिन र दिन परेमा तपाईले मसँग मेरो फेसबुक पेजमा जोडिएर कुरा गर्न सक्नुहुन्छ। तपाईहरूको सजिलोको लागि मैले यसै भिडियोको कमेन्ट सेक्सनमा मैले आफ्नो फेसबुक पेजको लिङ्क राखिदिनेछु। तपाईहरूले लिङ्क थिचेर मेरो फेसबुक पेजमा गएर मलाई फलो गरेर तपाईहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, हामी नेक्स्ट पार्टमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepal English Ghar YouTube channel. Please like and subscribe this channel.